दर्शकवृन्द, हामीले फलो गरिरहेको एउटा बिरामी दिदी जसको चाहिँ आधा शरीर पुरै जलेको थियो र अहिले पनि घावै घाउ छ, उहाँको राम्रो घाउ देखाउन मिल्दैन, त्यही भएर उहाँलाई यसरी हामीले छोप्नु पर्यो र उहाँको हात पनि छोपिरहेछौँ भने भित्र स्तन पनि पुरै जलेको अवस्था छ र उहाँलाई अस्पताल लाने ल्याउने गर्दै गर्दाखेरि जस्तो बिजोको अवस्थामा बस्नु भएको थियो, जहाँ बिजुली बत्ती थिएन, टोयलेट थिएन, अनि अर्को कुरो त्यहाँनिर पानीको पनि सुविधा थिएन र उहाँलाई तत्काल हामीले अर्को घरमा सिफ्ट त गऱ्यौँ, तर सिफ्ट गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यो घरबेटीले चाहिँ फेरि यहाँ धेरै गनायो, यहाँ नराखिदिनुहोस् भनेर अनुरोध गरिसकेपछि फेरि आज उहाँलाई यहाँ परतिर देखिराख्नु भएको छ, सानो कटेज छ, एकदम सुरक्षित ठाउँमा छ, अलिकति एकान्तमै छ भनौँ न, र त्यहाँ अलिकति अब लाइनहरू थिएन, आज दिनभरि हामीले लाइन तान्ने गऱ्यौँ र त्यो गर्दाखेरि अलिकति ढिलो भयो र भोलि फेरि हामी यहाँ दिदीलाई चाहिँ अस्पताल लिएर जानेछौँ र अहिलेको अवस्था के कसो हो भन्ने विषयमा पनि हामी तपाईँहरूमा जानकारी गराउनेछु भने मेरो हातमा थोरै सहयोग रकम आएको छ। यो चाहिँ हाम्रो अमृता लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ बराइनमा हुनुहुन्छ, उहाँले पठाइदिनु भएको। सबैभन्दा सुरुमा यो पैसा चाहिँ राख्नु ल, कसले राख्नु, भाइले नै राख्नु न ल, ए ल तपाईँ नै राख्नु ल, ल हुन्छ, यसरी नै दिएँ ल।
होइन, यतै दिनु।
र विशेष विशेष गरी धन्यवाद छ हाम्रो अमृता लिम्बू, उहाँले रु 10,000 पठाइदिनु भएको थियो भने अब भोलि फेरि एक ठाउँबाट सहयोग आएको छ, हाम्रो देवेन्द्रजीसँग छ र आज देवेन्द्र लुङ्गा चाहिँ हामीसँग आउनु सक्नु भएन, भोलि फेरि आउनुहुन्छ, भोलि फेरि हामी आउँछौँ ल भेट्नको लागि है, चिन्ता नगर्नु। र अरू सामाजिक अभियन्ताहरू पनि आउनुहुनेछ भेट्नको लागि तपाईँहरूलाई है। र सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तो बिजोग अवस्थामा आगोले जलेको हाम्रो दिदी हुनुहुन्छ, उहाँ अब हात खुट्टा राम्रो हुँदा त गरी खाँदै आउनुभएको थियो, तर अब एक्कासी आगोमा परेपछि उहाँको यो अवस्था भयो। सबैभन्दा सुरुमा भाइलाई सेवारो नमस्ते।
हजुर, सेवारो दाजु, नमस्ते।
अब मुखसुख पनि धोएको छैन आज दिनभरि काम गर्दा गर्दा होइन।
हजुर हजुर।
अनि त्यहाँ माथि त्यो घरमा बस्दा चाहिँ कस्तो के भएछ?
माथि घरमा बस्दा अब
त्यो घरबेटीले चाहिँ के भन्यो?
घरबेटीले भन्नुभयो, यो त्यो तपाईँले राख्नुभयो नि त्यो दिन नै अब उहाँले भन्नुभयो, हामी तल यो ग्यासहरू किन्नु गइरहेको थियौँ बजारमा। बजारमा गएपछि त्यहाँ ठ्याक्कै बजारमा पुग्नु आँट्दाखेरि कल गर्नुभयो। त्यसपछि भन्नुभयो अब उहाँको बाउआमाले यो घरमा त हुँदैन, म आफै आउँछु भन्नुभयो अरे उहाँको बाउले।
ए त्यहाँदेखि
अनि अब के गर्नु गर्नु भयौँ हामी चाहिँ। उहाँ हामी 3 दिन बस्यौँ।
कति दिन बस्नुभयो त्यहाँ? 2 दिन? ए 3 दिन बस्नुभयो है।
अनि भाइलाई त्यो उहाँको छोरालाई 2 दिनको म्याद दिनु है भनेर मैले भनेर आजसम्म बसेको।
ए दिदी सेवारो, तपाईँको घाउ पोलेको छ कि छैन अहिले?
सेवारो। घाउ पोलिराखेको छ, हल्का पोलिराखेको छ, तर अगाडिको भन्दा धेरै अहिले चाहिँ अलिकति अथवा भयो भनौँ न।
पोलिरहेको छ है? हजुर। त्यही त अब यत्रो घाउ, अब यत्रो पोलेको चान्चुने त होइन यो तपाईँको।
खै अब म यही घाउले गर्दाखेरि अब कति मर्दै बाँच्दै बेहोसमै अब हस्पिटल पुर्याउनु भएको थियो तपाईँहरू।
हस्पिटल आएको थाहा छैन?
थाहा छैन हजुर। यो केसहरू सबै अब मुरुले पारिराखेको छ डक्टरहरूले, मलाई थाहा भएन। जब मेरो होस आयो 6 दिनमा, होस आउँदाखेरि अब केस पनि छैन, म काँचो छु त्यस्तो अनुभव भयो मलाई। अनि कति रुँदै रुँदै पछारिँदै गरेँ अरे, डक्टरहरूले पनि झन्डै हानी पठाएँ अरे, त्यो पनि मलाई सम्झना छैन। होस आएपछि त्यस्तो भएछु अरे, मलाई केही थाहा छैन। अब खै तपाईँहरू मसँग त भगवान् पनि छैन होला मेरो लागि त भनेर कति गुनासो गर्दै हिँड्थेँ, कति रुँदै हिँड्थेँ, कति दुःख लाग्थ्यो। तपाईँहरू भगवान् बनेर आउनुभयो, हजुरहरूलाई आसेवा वा दुई वचनमा के भन्छु भने अझै पनि म चित्त त बुझ्दैन। तपाईँहरू हुनुहुन्थ्यो र म मान्छेको जुनी लिएर आएँ, भगवान् मसँग त मान्छे पो भगवान् रहेछ भनेर मलाई अनुभव भयो। तपाईँहरू भगवान् बनेर आउनुभयो, आसेवारो।
तर त्योभन्दा पहिला चाहिँ भगवान् पनि छैन जस्तो लाग्यो।
छैन जस्तो लाग्यो मलाई, ए यति नै रहेछ भनेर। मेरो छोरा कति त्यसरी रुँदै मम्मी कि मम्मी भनेर आगोदेखि तानेर निकाल्नु भयो अरे, त्यो पनि सम्झना छैन मलाई। फेरि
ए तपाईँ यो जुन छोपुवा बिरामी चाहिँ तपाईँलाई पहिल्यैदेखि हो?
घरदेखि साह्रो पहिलोदेखि त होइन, पहिले चाहिँ अब यहाँ अगाडि पनि यहाँनिर बसेको हो होइन। यो कुशलको घर पछाडि एउटा फार्ममा हामी बस्थ्यौँ, राँगा यो फार्म थियो, राँगामा त्यस्तो काम गर्दै हामी बसेको थियौँ।
ए त्यो घाउ देखियो देखियो।
अनि त्यही भएर त्यही भएर यही खोलामा पनि म काम गरेको हो।
छोप्नु। ए हजुर हजुर।
अनि यो खोलामा काम गर्दा गर्दै पहिले चाहिँ
त्यो घाउ मजाले छोप्नु त।
बौलिने, धतुरिने, पुरै कराई हिँड्ने, चिच्चिने, कता कता दिदीहरूले कहाँ कहाँ कहाँदेखि समातेर ल्याउनु भयो अरे, त्यो मलाई सम्झना छैन।
हजुर
यहाँ कहाँ च्यान डाँडा छ अरे, त्यहाँ तल पुगे अरे, त्यहाँ पुल एउटा पनि छ अरे।
हजुर हजुर।
म रियली पुगेको छुइनँ, बौलिँदाखेरि त्यहाँ पुगेको छु। त्यस्तो पहिले मेरो बिराम थियो, 11 वर्षदेखि नै अलिकति त्यस्तो लागेको रहेछ।
हजुर
धामी झाँक्री पहिले नै म पुगेको भए अगाडि नै अब हुन्थेछु, के कता कता के के भन्छन् होइन धामी लाउँदाखेरि।
हजुर।
अनि खै के हो, अनि त्यस्तोले छोड्यो फेरि। अनि निराशिने पुरै, कहाँ जाउँ, के गरौँ, कता कता के गरौँ।
त्यो घाउ अलिक मजाले छोप्नु त, हाम्रो इस्यु आउँछ कि।
अनि हजुर, अनि त्यहाँबाट
हजुर। सम्पूर्णलाई म के भन्न चाहन्छु भने घाउ किन नदेखाएको भन्नुहुन्छ होला। हामीले यसरी घाउ भएको भिडियो डाइरेक्ट देखाउँदाखेरि फेसबुक युट्युबबाट चाहिँ हटाइदिने गर्छ, इस्यु आउँछ। त्यो भएको कारणले यसरी छोपेर उहाँलाई बोल्न लगाइरहेका छौँ र धेरै बोल्न पनि म उहाँलाई त्यति अनुरोध पनि गर्दिनँ। जस्तो अब तपाईँलाई सहयोग भोलि पनि आउँदैछ होइन, हाम्रो देवेन्द्र सर आज बिजी भएर आइपुग्नु भएन है। र अहिले चाहिँ हाम्रो यो कसले पठाइदिएको भने अम्बिका लिम्बू है, बराइनबाट उहाँले पठाइदिनु भएको।
ए धेरै धेरै धन्यवाद, धेरै वर्ष बाँच्नु परोस्, उहाँले सोचेको कुराहरू पुरा होस्, के गर्नु।
हजुर। र भोलि चाहिँ ड्रेसिङको लागि फेरि भोलि पनि जानुपर्छ ल।
हवस्,
र तपाईँ ठिक हुनुहुन्छ, अब तपाईँ सबैजना जोडिएको छौँ होइन, सबैजना सङ्घ संस्था होइन, को को अब व्यक्तिगत मान्छेहरू पनि तपाईँको लागि सहयोगको लागि जुटिराख्नु भएको छ होइन, चिन्ता नगर्नु
हजुर,
यो अलिकति नाम पनि भनिदिनु न, भोलि समाजसेवी होइन।
ल। समाजसेवी के नाम हो, के नाम हो?
एकछिन है,
ठिकै छ, भोलि उहाँहरू आउनुहुन्छ होला होइन, तपाईँ नोट गरिराख्नु है त्यो ल।
ल म नोट गरिरहेको छु कि
ल भोलि तपाईँको लागि यहाँको विशिष्ट समाजसेवी र नगरले पनि केही कुराहरू गर्नेछ भन्ने खालको हामीलाई सूचना आएको छ होइन। यहाँको नगरपालिकाको मेयर हेमकर्ण
पौडेल।
पौडेल होइन, हेमकर्ण पौडेलको मातहतमा पनि कोही मान्छेहरू आउने छन् भनेर चाहिँ तपाईँले हेर्नको लागि।
ए भोलि यहाँको समाजसेवी र उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन। यो पहिलादेखि नै चाहिँ गरिआएको, यहाँ चाहिँ समाज सेवा गरिआएको होइन, गरिआएको समाजसेवा चाहिँ यस ठाउँमा चाहिँ पहिलादेखि नै गरेर आएको चाहिँ एकछिन है, यो एडिट गर्नु ल भरे।
के नाम हो? ठिकै छ, नाम उयो गरेर राख्नु न।
सुभाष दाहाल, सुभाष दाहालको चाहिँ पहलमा भोलि इटहरीको मेन मेन नेताजनहरू होइन, समाजसेवीहरू भोलि आउँदैछ।
ए सुभाष दाहाल। ए ल ठिक, ल ठिकै छ।
सुभाष दाहालको कुरा राखिदिन्छ, भोलि आउँदैन।
सुभाष दाहालज्यूलाई विशेष विशेष धन्यवाद छ होइन, भोलि भेट्न आउनुहुन्छ है ल।
हवस्।
र उहाँ दिदीलाई आज यहाँ राख्नको लागि अब जुन यो पछाडिको सानो एउटा मात्रै कोठा भएको घर छ, जस मुनि प्लास्टर छ, राम्रै छ र तारहरू अहिले तान तान तुन तुन गरेर लाइट चाहिँ जोड्यौँ जसरी ससरी। खाना बसालिरहेको थियो नि उता, पाक कि त्यो ग्यास मार्नुभयो?
हजुर हजुर, खाना बसेर हजुर मारेको छ।
ए मारेको हो। के नाम अरे तपाईँको?
मेरो नवीन लिम्बू।
नवीन लिम्बू है।
हजुर।
तपाईँको त के नाम पो?
मिना लिम्बू।
मिना लिम्बू। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँले भनिहाल्नुभयो राम्रोसँगले काम गर्दा गर्दै उहाँको छोपुवा बिरामीको कारणले गर्दा आगोमा उहाँ चाहिँ पर्नुभयो र उहाँ आगोमा परेको पनि थाहा छैन, आगोबाट निस्केको पनि थाहा छैन। एक्कासी तपाईँ हस्पिटलमा हुँदा मात्रै थाहा भएन?
हस्पिटलमा आउँदा मात्रै थाहा भयो, अब कतिखेर ल्याइ पुर्याउनु भयो त्यो केही पनि थाहा भएन मलाई।
केही थाहा भएन।
लास्टमा होस आउँदाखेरि यो अवस्थामा
जस्तो अब तपाईँको श्रीमती आगोमा पर्दाखेरि तपाईँलाई चाहिँ तपाईँ आत्तिनु त भएन, के गरौँ कसो गरौँ?
होइन त्यस्तै भयो नि दादा सर। अब म पनि अब त्यहाँ घरमा थिइनँ, फेरि माथि पानी बनाउनु गइरहेको थिएँ। अनि आमा छोरा चाहिँ घरमै हुनुहुन्थ्यो। अनि अब खाना पकाउँदै थियो, म जाँदा चाहिँ वाङ बसिरहेको थियो आगोमा है, वाङ बसिरहेको थियो। अनि म चाहिँ अब पानी मऱ्यो। अनि भरे त पानी छैन, पानी बनाउनु गइरहेको थिएँ, आधी घन्टाको बाटो थियो त्यहाँ पनि।
हजुर।
अनि पानी बनाएर आउँदाखेरि त भरे त यो हालत। अनि के गरौँ गरौँ भयो म त। अनि
अनि हस्, यहाँ धरानसम्म चाहिँ कसले ल्याउन सघायो?
धरानसम्म उहाँको भाउजू आउनुभयो, तिनजना चारजना आयौँ।
ए ए ए अनि ऊ एम्बुलेन्सको खर्च चाहिँ?
एम्बुलेन्सको खर्च माथिबाट पनि भ्याउनु भयो हल्का, यता अलिअलि उयो आफूसँग पनि उयो बेहोऱ्यो, त्यस्तै हो।
त्यसो भएर लिएर आउनुभयो है।
हजुर।
अनि त्यहाँदेखि पछि फलोअपमा बोलाएको थियो डक्टरले, लानु भएन?
लगेन अब यता खर्च छैन सर। अनि खर्च नभएर अनि पैसा नभएरै यो हालत भयो नि। अनि
ठिकै छ, अब त चिन्ता नगर्नु होइन।
हजुर
अब जस तपाईँको श्रीमती अब दिनदिनै दिनदिनै ठिक हुँदै आएको छ होइन।
हजुर
अब अझै फेरि फलोअपमा जाँदै गर्नु होइन, ड्रेसिङहरू गर्दै गर्नु है।
हजुर।
ड्रेसिङ त त्यही हो, आगोले पोलेको त अब त्यहाँ उयो मलमपट्टि त लगाइदिँदैन होइन, यसो दलदल पारिदिन्छ होइन, नत्र त्यो पट्टी लगायो भने त पाक्छ नि त होइन।
हुन्छ सर। हजुर। पाक्छ सर। हजुर।
र सम्पूर्णमा विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। आज हामीले त थोरै सानो भिडियो बनाएर तपाईँहरूमाझ पस्केको मात्रै हो र त्यो भिडियो देखेर हाम्रो टिमलाई विश्वास गरेर म खेम देवान, हाम्रो सहकर्मी मित्र देवेन्द्र लिम्बू, विक्रम लिम्बू अनि त्यस साथसाथै हाम्रो बिक लिम्बू पनि हुनुहुन्छ। हामी सम्पूर्ण टिमलाई विश्वास गरेर उहाँको लागि जहाँ जहाँबाट जसले पैसा पठाइदिनु भयो, सहयोग गरिदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज वास्तवमै उहाँ चेलीले एउटा नयाँ जिन्दगी उहाँले पाउँदै हुनुहुन्छ र अब केही दिनबाट उहाँ सम्पूर्ण रूपमा ठिक रूपमा एकदम तन्दुरुस्त भइसकेपछि पक्कै पनि त्यो दिन हामी सम्झिनेछौँ कि तपाईँहरूले गर्नुभएको सहयोग कहीँ खेर गएन, उहाँले साँच्चीकै नयाँ जिन्दगी पाउनुभयो भनेर हामी त्यो अपडेट पनि राख्नेछौँ है। र अब अन्तमा छौँ, के भन्न चाहनुहुन्छ?
अन्त्यमा म भन्न चाहन्छु, अब म मरिसकेको मान्छेलाई यसरी मान्छेको चोला दिनुभयो तपाईँहरूले है, सहयोग कता कताबाट अब दिनुभयो।
हजुर हजुर,
अब यो मान्छे भनेर चाहिँ अब नाम मलाई त्यति उयो छैन दिमागले अलिक।
के भन्नु?
हामीले राखेको छौँ, अस्तिको भिडियोमा राख्यौँ, आजको भिडियोमा, भोलिको भिडियोमा पनि राख्छौँ।
सबैजना दिदीबहिनी दाजुभाइ सरहरूले मलाई सहयोग गरेर मान्छेको चोला दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद भन्नुहोस् है। तपाईँ केही छ भन्नु?
हजुर, म पनि अब भन्नु त के भन्नु र, अब उहाँले अब सहयोग दिनुभयो होइन, मेरो श्रीमतीको उपचार राम्रो हुन्छ, मलाई त्यही खुसी लाग्यो।
हजुर, त्यही खुसी है।
हजुर।
ल ठिक छ दर्शकवृन्द, हामी बाँकी फलोअप रिपोर्ट भोलि पनि उहाँसँग गर्नेछौँ र अझै अरू पनि गर्नेछौँ। उहाँ कसरी के भयो धेरैले सोध्नुहुन्छ, कतिको ठिक भयो, के भन्नुभयो भन्ने विषयमा हामी सम्पूर्ण विवरणहरू राख्दै जानेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। हस् त, धन्यवाद। कति मिनट भयो?
ठिक्क भयो। बेला हामीले जुन कुनै सुविधै नभएको ठाउँमा, असुविधा भएको ठाउँमा, त्यो पानी न टोयलेट न बिजुली बत्ती केही पनि नभएको ठाउँमा, जङ्गलको एउटा बिचमा, एउटा खेतबारीको बिचमा भएको घरबाट चाहिँ त्यहाँ असुविधा भयो भनेर हामीले ल्याएर आएका थियौँ यस घरमा। यस घरमा पनि अलिकति उहाँको होइन शरीर मैले भनिसकेँ तपाईँहरूलाई, अलिकति गन्ध आएको कारणले गर्दाखेरि यहाँ पनि अलिकति यहाँ बस्ने भाइ बहिनीहरूलाई, घरको जुन धनीलाई, घरको मालिकलाई चाहिँ गन्ध आइसकेपछि उनीहरूलाई एकदमै गाह्रो भयो बस्नको लागि, यहाँनिर उहाँलाई राख्नको लागि। त्यही भनिसकेँ मैले, गन्ध आइरहेको छ। त्यही कारणले गर्दाखेरि फेरि यहाँबाट पनि हामी अर्को ठाउँमा लगेर राख्ने व्यवस्था गरेका छौँ। दर्शकवृन्द, उहाँहरू चाहिँ यस्तो अब ठिकै हो, उहाँहरूले भन्नुभएको स्वाभाविकै हो। उहाँ जुन घर मालिकहरूले भन्नुभएको पनि उहाँ गन्ध आइरहेको छ, एकदम गन्ध चाहिँ उहाँको शरीरबाट नमिठो खालको गन्ध, त्यो मासु कुहिसकेपछि गन्ध आएको कारणले गर्दाखेरि उहाँहरूलाई भात खान, बस्न, डुल्न, हिँड्न पनि गाह्रो भएको कारणले गर्दाखेरि उहाँले राख्न सकेनन्। र उहाँहरूलाई चाहिँ साँच्चैकै भन्नुपर्दा सिङ्गल घर, एउटा मात्रै, एउटा सिँगै घरमा चाहिँ राख्नुपर्ने रहेछ भन्ने हामीले बुझिरहेका छौँ। र किनकि त्यस्तो घरमा चाहिँ उहाँलाई राख्यो भने उनीहरूलाई चाहिँ एउटा परिवारलाई चाहिँ गन्ध आउँदैन